नमस्कार साथीहरू, तपाईहरुको माझ आज म फेरि उपस्थित भइसकेका छु एउटा नयाँ भिडियो लिएर। तपाईहरु मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। आजको भिडियोको टपिक रहेको छ एउटा नयाँ विज्ञापन रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणमा भारी संख्यामा विज्ञापन खुलेको छ, त्यसकै भिडियो लिएर म आइसकेको छु। कुन विज्ञापनमा कुन तहमा कतिजनाको सिट रहेको छ भन्ने कुराहरू सम्बन्धी म सम्पूर्ण जानकारी लिएर आएको छु। साथीहरू, तपाईहरुलाई भिडियो अगाडि मन परेमा लाइक गर्नुहोला र एउटा सानो मिठो कमेन्ट गर्नुहोला र तपाईहरु पनि दरखास्त दिन चाहनुहुन्छ भने दरखास्तको अन्तिम मिति पनि रहेको छ। म तपाईहरुलाई सम्पूर्ण जानकारी भिडियोको अन्तिमसम्म हेर्नुहुन्छ भने कहिलेसम्म दरखास्त दिने र के कस्तो के हुन्छ त्यो के कस्तो प्रमाणपत्रहरू चाहियो, कति क्लास पढेको, कतिमा पाँचौँ तह सातौँ तह सम्बन्धी सम्पूर्ण कुराहरू म लिएर आइसकेको छु। तपाईहरुलाई सुरुमा म हेराउन चाहन्छु यहाँदेखि खुला प्रतियोगिता समावेशी लिखित परीक्षाको पदपूर्ति छ यहाँ रहेको, तपाई हेर्न सक्नुहुन्छ। म यहाँ हेराउन चाहन्छु, यहाँ खुला समावेशी प्रतियोगिता लिखित सम्बन्धी रहेको छ। त्यसपछि प्रावधान हैन तह पाँचौँ, म पहिलो यहाँ स्टेपमा छु, 1 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। प्रावधान रहेको छ, सङ्ख्या 1 जना आदिवासी जनजाति रहेको छ। त्यसैगरी उपप्रावधान प्रशासन, उपप्रशासन प्रशासनतर्फ सेवा प्रशासनतर्फ यहाँ हेर्न सक्नुहुन्छ, सेवा प्रशासनतर्फ महिला, सेवा प्रशासनतर्फ महिला 1 जना रहेको छ। त्यसैगरी अप्रवधान आठौँ प्रशासनतर्फ खुल्लामा 1 जना रहेको छ। त्यसैगरी 4 नम्बरमा उपप्रधान तह आठौँ र प्राविधिक एयर ट्राफिक सर्भिसेसमा उपसमूह हैन 1 र पदपूर्ति गर्ने सङ्ख्या 1, अपाङ्ग 1 रहेको छ। त्यसै यहाँ हेर्न सक्नुहुन्छ अपाङ्ग 1 रहेको छ, यहाँ रहेको छु म। यसको चाहिँ आवश्यक न्यूनतम योग्यता के रहेको छ? मानव प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर अथवा सो उत्तीर्ण गरेको प्राविधिकबाट मान्यता प्राप्त संस्थाबाट एक चरणको अर्को चरणमा 1 वर्ष अवधिको आधारभूत एयर ट्राफिक तालिम प्राप्त गरेको एयर ट्राफिक सर्भिसमा साथीहरू तपाईँहरू 1 वर्षको तालिम प्राप्त गरेको र ब्याचलर गरेको साथीहरूमा फर्म भर्न सक्नुहुन्छ। र यहाँ क्रमशः सिरियल नम्बर 5 मा उपप्रधान तह 8 र प्राविधिक हो यो सबै। अनि यहाँ एकजना खुल्लामा रहेको छ। वरिष्ठ अधिकृत शाखा अधिकृत सरह यहाँ एयर ट्राफिकको भ्याकेन्सी पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ खुल्लामा चाहिँ 22 जना रहेको छ, खुल्लामा 22 जना हेर्न सक्नुहुन्छ, खुल्लामा 22 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। त्यसै गरी वरिष्ठ अधिकृतमा तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ साथीहरू, यस्तो पढ्दा धेरै भिडियो लामो हुन जान्छ। तपाईँ यहाँ पढ्न सक्नुहुन्छ के कस्तो न्यूनतम योग्यता रहेको छ र स्क्रिनसट पनि राख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसको म यहाँ हेर्न सक्नुहुन्छ न्यूनतम योग्यताहरू के के रहेको छ सबै भ्याकेन्सीको लागि। त्यसपछि रहेको छ वरिष्ठ अधिकृतको EN tech cum engineering, EN technical cum engineering रहेको छ। यहाँ खुल्लामा चाहिँ यसको साथीहरू दुईवटा सिट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ दुईवटा सिट र महिलामा 1 जना सिट। त्यसै गरी पदपूर्ति गर्नुपर्ने सङ्ख्या यहाँ टोटलमा 40 रहेको छ, यहाँ टोटलमा 2, यहाँ टोटलमा 3। त्यसै गरी साथीहरू 9 नम्बरमा वरिष्ठ अधिकृत सातौँमा 2 जना, खुल्लाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना रहेको छ। त्यसै गरी वरिष्ठ अधिकृत यहाँ 10 नम्बरमा, यहाँ 10 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ वरिष्ठ अधिकृत रहेको छ। वरिष्ठ अधिकृतमा तपाईहरूलाई खुल्लाबाट 1 जना रहेको छ, यहाँ वरिष्ठ अधिकृतमा खुल्लाबाट 1 जना र दलितबाट 1 जना रहेको छ, जम्मा 2 जना रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा 2 जना। त्यसै गरी 12 नम्बरमा वरिष्ठ अधिकृत सातौँबाट प्राविधिक, यसको चाहिँ के रहेको छ प्लासमा खुल्लाबाट 2 जना, महिलाबाट 1 जना र मधेसीबाट 1 जना। यसको लागि न्यूनतम योग्यताहरू साथीहरू यहाँ तपाईँ पढ्न सक्नुहुन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ रहेको छ, यहाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 12 नम्बरमा चाहिँ के न्यूनतम योग्यता रहेको थियो। 13 नम्बरमा वरिष्ठ अधिकृत सातौँ आइटीको लागि, आइटीको पनि हुन्छ, इन्फर्मेसन टेक्नोलोजी भन्दैछ साथीहरू, एकजनाको सिट रहेको छ। अधिकृत 6 प्रशासनतर्फ खुल्लामा 2 जना, मधेसीमा 1 जना रहेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ खुल्ला मान्यता शिक्षण संस्थाबाट त संस्था त उत्तीर्ण त्यो ब्याचलर सकेको साथीहरूको यहाँ अधिकृत प्रशासनमा भेट्न पाउनुहुन्छ। र त्यसै गरी 15 नम्बर क्रमशःमा एक राजस्व 1 जना खुल्ला मान्यता प्राप्त शिक्षण संस्थाबाट यहाँ रहेको छ। अधिकृत छैटौँमा चार्टर एकाउन्ट सिएको पनि रहेको छ साथीहरू। यहाँ सिएको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कहाँ रहेको छ सिएको, यहाँ वरिष्ठ 15 नम्बर 16 नम्बरमा साथीहरू यहाँ सिएको रहेको छ। सिएको यहाँ रहेको छ, खुल्लाबाट एकजना मात्र रहेको छ साथीहरू चार्टर एकाउन्टको लागि। त्यसै गरी 17 नम्बरमा वरिष्ठ 5 तह चाहिँ 5 वरिष्ठ पाँचौँको लागि पनि रहेको छ सिट, 3 जना रहेको छ साथीहरू, +2 रहेको होला। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रभावित प्रमाणपत्र वा सोसर यसको +2 र +2को साथीहरूले यहाँ फर्म भर्न सक्नुहुन्छ वरिष्ठ सहायकमा नागरिक उड्डयन प्राविधिकमा। त्यसै गरी 18 नम्बरको क्रमशःमा प्रशासनमा आर्थिक लेखामा 2 जना रहेको छ साथीहरू, खुल्लाबाट 2 जनालाई छनौट गर्नेछ पछि, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी वरिष्ठ सहायक 5मा एभिएसन फायर सर्भिसेसमा 1 जनाको सिट खुल्ला गरेको छ साथीहरू। यहाँ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ के न्यूनतम योग्यता चाहिएको रहेको छ साथीहरू भन्ने कुरा। त्यसै गरी वरिष्ठ सहायक यहाँ वरिष्ठ सहायकमा 7 जना रहेको साथी, यहाँ हेर्न सक्नुहुन्छ 7 जना रहेको छ यहाँ 7 जना, खुल्लामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा मधेसीमा। त्यसै गरी 21 नम्बर वरिष्ठ सहायक प्राविधिकमा इलेक्ट्रोनिक इन्जिनियरिङ गरेको साथीहरूले जम्मा 2 जना फर्म भर्न 2 जनाको सिट खुल्लाएको छ। त्यसै गरी 22 नम्बरमा वरिष्ठ सहायक धेरै विज्ञापन छ साथीहरू, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। 22 सम्म आइसके नामहरू सबै खुल्ला प्रतियोगिताबाट छनौट हुने साथीहरू हो। अनि वरिष्ठ सहायकमा तपाईँहरू हेर्न सक्नुहुन्छ 3 जना छ, खुल्लाबाट 1 जना, महिलाबाट 1 जना। त्यसै गरी अब अन्तिमतिर हामी आइसक्यो साथीहरू। चौथो त खरिदार सरह साथीहरू 30 जनाको सिट रहेको छ। खुल्लाबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ खुल्लाबाट 17 जना, महिलाबाट 4 जना, आदिवासी जनजातिबाट 3 जना, मधेसीबाट 3 जना, दलितबाट 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ सहायक प्राविधिकमा। यो चाहिँ खरिदार सरहको साथीहरू हो। अनि एभिएसन फायर सर्भिसेसको लागि तपाईँहरू न्यूनतम योग्यता त हेर्न सक्नुहुन्छ, यहाँ साइडमा न्यूनतम योग्यता राखिदिएको छ साथीहरू। यहाँ हेर्न सक्नु मान्यता शिक्षण संस्थाबाट एसई वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयन सम्बन्धी संस्थाबाट जीवनद्वारा तथा विमानस्थलगामी निर्माण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको साथीहरू र 10 क्लासको सर्टिफिकेट भएको साथीहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी एउटा लास्ट 24 नम्बरमा रहेको छ सहायक प्राविधिक मेकानिकल इन्जिनियरिङ। मेकानिकल इन्जिनियरिङको पनि दुईवटा सिट रहेको छ साथीहरू भ्याकेन्सीमा। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा सिट रहेको छ। प्राविधिक शिक्षक व्यवसाय तालिम परिषदद्वारा मान्यता प्राप्त संस्थानबाट सम्बन्धित विषयमा सिपको कम्तीमा तह 2 को प्रमाणपत्र प्राप्त, यसको प्राविधिक शिक्षाबाट दुईको प्रमाणपत्र प्राप्त भएको साथीहरूले यसमा फर्म भर्न सक्नुहुन्छ। त्यसपछि विज्ञापन सम्बन्धी सूचनासम्म सर्वोच्च अदालत यहाँ रहेको छ। यहाँ शुल्कको पनि कुरा रहेको छ साथीहरू। यहाँ शुल्कहरू हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले, यहाँ शुल्कहरू राखिदिएको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ र स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यसको 1200 रहेको छ 7 र छैठौँ तहको लागि, 5 र 4 चौथोको लागि 600 रहेको छ र अन्य कोटाहरूमा लागि त 25 कति पर्सेन्ट होइन 50% थप दस्तुर समेत बुझाउनु पर्छ यहाँ रहेको छ साथीहरू। तपाईँहरू हेर्नुहोस् यहाँ दस्तुरको 50% थप, उम्मेदवार प्रत्येक थप समूहको लागि 50% चाहिँ साथीहरू थप्नुपर्ने रहेको छ। त्यस्तै गरी अगाडि कहिलेसम्म दस्तुर रहेको छ, कहिलेसम्म फर्म भर्ने अन्तिम म्याद रहेको छ भन्ने म जानकारी गराउन गइरहेको छु तपाईँहरूलाई। तपाईँहरू भिडियोमा अहिलेसम्म रहनु भएको छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा कुनै जिज्ञासा भएमा कमेन्ट पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। मेरो नयाँ च्यानललाई सपोर्ट गरेर अगाडि लगिदिनु तपाईँहरूको माझ राखेको छु। मेरो नेक्स्ट टार्गेट 90 रहेको छ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरुको लागि म धेरै मेहनत गरेर भिडियोहरू बनाएर म अपलोड गरिरहेको हुन्छु। अब भिडियोतिर लागौँ साथीहरू। दरखास्त दिने अन्तिम मिति यहाँ रहेको छ। दरखास्तको अन्तिम मिति यहाँ हेर्न सक्नुहुन्छ, 3 नम्बरमा यहाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 4 गते र दोबर दस्तुरमा 1 महिना 11 गतेसम्म रहेको छ साथीहरू। अहिले वैशाख नयाँ 2082 को वैशाख 4 गतेसम्म यसको अन्तिम मिति फर्म भर्ने रहेको छ र डबल दस्तुरमा चाहिँ 11 गतेसम्म। दरखास्त दिने अन्तिम मिति 4 गतेपछि प्रशिक्षण समावेशी तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन। यहाँ लोकसेवा आयोगबाट लिखित परीक्षा सञ्चालन हुन्छ, मिति पछि तोकिनेछ। अहिले साथीहरू यसको मिति पनि आएको छैन, 5 नम्बरमा हेर्न सक्नुहुन्छ, मिति पनि अहिले तोकेको छैन लिखित परीक्षाको लागि, पछि लोकसेवा आयोगबाट तोकिन्छ र त्यसको पनि भिडियो म लिएर तपाईहरुमाझ उपस्थित हुन्छु साथीहरू। त्यसको लागि तपाईहरु भिडियोलाई च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, तपाईहरुलाई नोटिफिकेसन आउँछ, तपाईहरु डेट थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यहीँहरू रहेको साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, क्रमशः स्क्रोल गर्दैछु म। र यहाँ आन्तरिक प्रतियोगिताको पनि रहेको थियो साथीहरू, यो त हामीलाई काम लाग्ने जुन साथीहरू अहिले हुनुहुन्छ भित्र त्यो उनीहरूको लागि हो, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी आज म भिडियोलाई अन्त गर्दैछु साथीहरू, आजको लागि यति नै। हस्त नमस्ते र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। जय नेपाल।